सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर अक्षय तृतीया पर्वबाट। बटुवालाई जौ, चनाको सातु एवं चिसो पानीको शरबत खुवाइँदै आइतबार धनुषा सहितका मिथिला क्षेत्रमा अक्षय तृतीया पर्व मनाइँदैछ। वैशाख शुक्ल तृतीयाका दिन यो पर्व मनाइन्छ। सक्ने आवत जावतको बाटोमै बसेर भोका र तिर्खाएका बटुवालाई जौ र चनाको सातु, सक्खर र चिसो पानीमा बनाइएको गुलियो शरबत खुवाउने पुरानो मिथिला परम्परा रहिआएको छ। यस पर्वतमा, माफ गर्नुहोला, यस पर्वमा शरबत खुवाइँदा अक्षय कहिले नाश नहुने पुण्य प्राप्त हुने मैथिलको जनविश्वास रहेको छ। यस पर्वमा गरिब र अभाव भोगी खेपिरहेकालाई सातु राखिएका थैला र शरबत राखिएको घडा सहित दान गर्ने परम्परा रहेको साहित्यकार महेश्वर राई बताउँछन्। यस पर्वको वर्णन भविष्य पुराणमा उल्लेख छ। भगवान शिव र देवी पार्वतीको विवाह भएको दिन पनि मानिने यो पर्वमा ब्राह्मण, कुलपुरोहित तथा गरिबलाई स्वर्ण, सुन, शीतल खाद्य परिकार र वस्त्र दान गर्नेको कहिल्यै भण्डार खाली नहुने उल्लेख रहेको बर्दिवास 2 का कर्मकाण्डका ज्ञाता महेश कुमार झा बताउँछन्। यस पर्व सुख र समृद्धिको प्रतीक मानिन्छ। यो पर्वले गर्मीमा पसिना धेरै आएर शरीर शिथिल हुने हुँदा शरीरमा चिनीको मात्रा सन्तुलन राख्न सक्खर र चिनीमा बनाइएको शीतल शरबत र पुष्टिवर्धक अन्न जौ र चनाको सातु खानपिनको प्रयोगमा जोड दिएको बर्दिवास अस्पतालका चिकित्सक मेडिकल अफिसर डाक्टर किशोर अधिकारीको भनाइ छ। पर्वले मौसम अनुसार पुष्टिवर्धक भोजन गर्न सन्देश दिन सँगै दीन दुखी र भोकाएका तिर्खाएकालाई सेवा दिन नैतिक सन्देश दिएको पाका मैथिल बताउँछन्। पर्वमा कुलपुरोहित ब्राह्मणलाई पूजा गरेर वस्त्र, मिष्टान, खाद्य परिकार र दक्षिणा दिएर आफ्नो परिवारका सदस्यहरूको जीवनमा शीतलताको कामना गर्दै जौ, चनाको सातु र शरबत खाएर यो पर्व समापन गरिने मैथिल परम्परा छ। भगवान शिव र पार्वतीको विवाह भएको मानिने यो दिन नयाँ घरवास, नानीहरूको अन्नप्राशन र विवाह लगायतका मांगलिक कार्यका लागि अर्को साइत हेर्न नपर्ने आम मैथिल मान्यता छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले निर्वाचन आयोगको विज्ञप्तिमा कुनै सत्यता नरहेको दावी गरेका छन्। आयोगले स्पष्टीकरण सोधेको केही घण्टामै एक विज्ञप्ति निकाल्दै मुख्यमन्त्री यादवले यस्तो दावी गरेका हुन्। उनले विज्ञप्तिमा लेखेका छन्, निर्वाचन आयोगको विज्ञप्तिमा उल्लेख भएको विषयमा कुनै सत्यता नभएको बेहोरा बारा क्षेत्र नम्बर 2 को जनतालाई अवगत गराउन चाहन्छु। यस्तो प्रकारको विज्ञप्तिबाट मतदातालाई भ्रममा नपर्न र निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित तवरबाट सम्पन्न गर्न सम्पूर्ण मतदातालाई निर्भयताका साथ मतदान स्थलमा मतदान गर्न आग्रह गर्न चाहन्छु। मुख्यमन्त्री यादवले उपनिर्वाचनलाई निष्पक्ष, भयरहित तवरबाट सम्पन्न गराउन प्रतिबद्धता दिएकोमा सो प्रतिबद्धतामा रतिभर आँच नआउने गरी प्रदेश सरकारको तर्फबाट निर्वाचन आयोगलाई विश्वस्त गराउन चाहेको विज्ञप्तिमा उल्लेख गरेका छन्। उनले निर्वाचन आचार संहिता 2079 को दफा 5 को उल्लङ्घन कुनै पनि राजनीतिक दल, उम्मेदवार, व्यक्ति, संस्था, पदाधिकारी वा निकायले गर्न नहुने भन्दै आफू निर्वाचन निष्पक्ष हुनेमा विश्वस्त रहेको बताएका छन्। धनुषामा अनलाइन मार्फत ठगी गरेको आरोपमा 6 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषाको विदेह नगरपालिका 1 बस्ने 40 वर्षीय सञ्जीव भिनवार यादव, कमला नगरपालिका 3 बस्ने 25 वर्षीय रञ्जित नुनिया, जनकपुर धाम उपमहानगरपालिका 17 बस्ने 33 वर्षीय अन्देश महतो, वडा नम्बर 16 बस्ने 33 वर्षीय पप्पू पूर्वे वडा नम्बर 12 बस्ने 48 वर्षीय उस्मान साफी र 20 वर्षीय मोहम्मद जिलानी साफी रहेका छन्। इन्टरनेट ब्राउजरको प्रयोग गरी अमेरिकी सांसद टलविन लाइफमा खाता खोल्न लगाएर उनीहरूले 1091 जनाबाट प्रत्यक्ष तथा अप्रत्यक्ष गरी 49,09,500 ठगी गरेको धनुषाका प्रहरी उपरीक्षक विश्वराज खड्काले बताए। आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै प्रहरीले उनीहरूलाई सार्वजनिक गरेको छ। उनले भने, टलविन लाइफमा खाता खोल्न 30 अमेरिकी डलर लाग्छ। टलविनको खातामा पैसा लोड गर्न वाइनेन एप्लिकेसनको मद्दतबाट, माफ गर्नुहोला, टलविनको खातामा पैसा लोड गर्न वाइनेन एप्लिकेसनको मद्दतबाट नेपाली पैसालाई अमेरिकी डलरमा रूपान्तर गरिन्छ। टलविन लाइफको एकाउन्टको पैसा वाइनेन एप्लिकेसनको मद्दतले नेपालीमा रूपान्तर गरी बैंक खाता एवं विभिन्न अनलाइन वालेटमा हाल्ने गरेका थिए। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। अनियमित रूपमा काठ बेचेको खुलासा भएपछि डिभिजन वन कार्यालय रौतहटका वन अधिकृतलाई स्पष्टीकरण सोधेको छ। मेची महाकाली विद्युतीय रेलको ट्र्याकमा परेका रुख कटान गर्दा काठ चोरेर बेचेको आरोप लगाएका रौतहटका सहायक वन अधिकृत बालकिशोर सिंहलाई डिभिजन वन कार्यालय रौतहटले स्पष्टीकरण सोधेको हो। वन अधिकृत सिंहले बिक्रीका लागि तयार पारिएका केही थान गोलिया काठ सिंहले रातारात पुरानै ठाउँमा लगेर राखिदिएको डिभिजन वन कार्यालय चन्द्रनिगाहपुरले जनाएको छ। सहायक वन अधिकृत सिंहले 6 टुक्रा पारेर काठ बेच्न लागेको खुलेपछि उनीमाथि अनुसन्धान थालिएको हो। डिभिजन वन प्रमुख सुनिल कुमार कर्णले जंगलमा कटान भएको सालको 10.5 फिट लम्बाइ र 52 इन्च मोटाइ भएका गोलिया काठ टुक्रा पारेर लुकाएको खुलेपछि स्पष्टीकरण सोधिएको बताए। गोलिया काठ हराएको घटना लगत्तै मैले सहायक वन अधिकृत सिंहलाई निलम्बन गर्छु भनेपछि काठ फिर्ता ल्याएको प्रमुख सिंहले भने। सालको गोलिया टुक्रा पारेर लगेको घटनाको छानबिन समिति गठन गरेको छु। अहिले स्पष्टीकरण सोध्ने काम भएको छ। वन कार्यालयका सहायक वन अधिकृत रामप्रसाद शाहलाई अनुसन्धानको जिम्मेवारी दिएको छ। तस्करसँग साँठगाँठ गरेको आरोप लाग्दै आएका अधिकृत सिंहले वैशाख 4 गते दिउँसो रेलवेको 5 नम्बर प्याकेजको रुख कटान भएको क्षेत्र पुगेर कामदारलाई सालको गोलिया टुक्रा पार्न आदेश दिएको आरोप छ। सहायक वन अधिकृत सिंहले गोलिया लुकाएको थाहा पाउन साथ प्रमुख कर्णले गोलिया गायब गरेको पुष्टि भएमा निलम्बन गर्ने सिंहलाई चेतावनी दिएपछि उक्त काठ जहाँबाट उठाएको हो त्यही ल्याएर राखेको थियो। बाराको देवताल गाउँपालिका 7 स्थित जब्दी मतदान केन्द्रबाट जसपाका एक नेता पक्राउ परेका छन्। मतदान गर्ने क्रममा जसपाका नेता एवं जिल्ला समन्वय समितिका सदस्य रामसागर यादवलाई मतपेटिका सुरक्षामा खटेका प्रहरीले पक्राउ गरेको हो। पक्राउका अनुसार मतपेटिकामा यादवले स्वस्तिक छाप लगाएको दुईवटा मतपत्र खसाउन खोजेपछि प्रहरीले उनलाई पक्रेको हो। पक्राउ परेका यादवलाई जिप्रका बारामा लगिएको छ। यादव पक्राउ परेपछि जसपाका स्थानीय नेता कार्यकर्ता विवाद गरेका छन्। विवाद बढेपछि यो मतदान केन्द्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल सेनाको थप बल मगाइएको थियो। यता बराकै महागढीमाई नगरपालिका 2 को इनरुवा स्थित मतदान केन्द्रमा पनि जसपाका नेताहरूले बुथ कब्जाको प्रयास गरेका छन्। उक्त मतदान केन्द्रमा पुगेका पत्रकारलाई समेत रोक लगाइएको थियो। इनरुवा स्थित मतदान केन्द्रमा शंकास्पद गतिविधि भइरहेको सूचना पाएर पुगेका पत्रकारलाई मतदान अधिकृत दिवाकर झाले मतदान केन्द्र परिसरभित्र प्रवेशमा रोक लगाएका हुन्। त्यस लगत्तै मतदान केन्द्र बाहिर रहेका स्थानीय केही व्यक्तिहरूले समेत पत्रकारहरूलाई दुर्व्यवहार गर्न खोजेका छन्। त्यसपछि त्यहाँ रहेका प्रहरीले सञ्चारकर्मीहरूलाई उद्धार गरेका छन्।
जनमत पार्टीका अध्यक्ष सीके राउतले बारा 2 का विभिन्न मतदान केन्द्रमा जनता समाजवादी पार्टीले बुथ क्याप्चर गरेको आरोप लगाउनु भएको छ। आइतबार बारा 2 मा भएको उपनिर्वाचनका क्रममा उहाँले सञ्चारकर्मीसँग कुरा गर्दै यस्तो आरोप लगाउनु भएको हो। आइतबार बारा 2 मा उपनिर्वाचनका क्रममा केही मतदान केन्द्रमा आफू पुगेको र 4-5 वटा मतदान केन्द्रमा जसपाले बुथ क्याप्चर गरेको उहाँले आरोप लगाउनु भएको हो। जसपाल बेलडारी र झिटकैया सहित अन्य 1-2 वटा बुथहरू अहिले पनि कब्जा गरेको उहाँको भनाइ थियो।
को बेलदारी बुथमा चाहिँ कब्जा भएको अवस्था छ। त्यहाँ हाम्रो बुथ एजेन्टलाई छिर्न दिएको अवस्था छैन। त्यहाँ जसपा कार्यकर्ताहरूले काटिदिन्छु भनेर भनेको थियो भनेर त्यहाँ चाहिँ बुथ भित्रै छिर्न दिएको छैन। र त्यस्तै र त्यहाँ चाहिँ बेलदारीको खास कुरा के हो भन्दाखेरि त्यहाँ 3-4 दिन अगाडिदेखि नै त्यो गाउँभित्र पनि प्रचार प्रसारको लागि घर दैलोको लागि पनि हाम्रा कार्यकर्ताहरू कसैलाई छिर्नै दिएको अवस्था छ। त्यस्तै अहिले तपाईँको देवतालको झिटकैया बुथमा पनि त्यही अवस्था रहेको छ। त्यहाँ पनि हिजो पनि के माइन्युट गरेको थियो भन्दाखेरि अरूको इच्छाको व्यक्तिले अरूको हकमा मतदान गर्न सक्ने भनेर लेखेको थियो। अब त्यस्तो खालको सर्वदलीय बैठकको नाममा माइन्युट जबरजस्ती गर्न लगाएर त्यो चाहिँ के भन्दाखेरि बुथै कब्जा गर्ने, अरूकोले मलाई भोट दिने हो कि होइन भनेर भन्ने, अनि त्यसपछि एउटै चुनाव चिन्हमा भोट हाल्ने जस्तो खालको वातावरण बनाएको थियो। हामीले प्रहरी प्रशासनलाई पटक पटक अनुरोध गर्दा पनि उहाँहरूले अहिलेसम्म पनि त्यहाँ सुरक्षा दिन सक्नु भएको छैन। बेलदारी, झिटकैया र अरू एक दुईवटा बुथहरू चाहिँ अहिले पनि लगभग लगभग कब्जा भएको अवस्थामा छ। त्यहाँ चाहिँ हामीले प्रशासनलाई अनुरोध गरेका छौँ।
यहाँले चाहिँ कब्जा भएको भन्नुभयो, अघि भर्खरै हामीले एमालेका उम्मेदवारसँग कुरा गरेको थियौँ, त्यो कब्जा गर्ने सम्भव पनि छैन, त्यो कब्जा हुने अवस्था पनि छैन भनेर भर्खरै अघि मात्रै भन्नुभयो।
तपाईँ कहिले जानुभएको छ? बेलदारी जानुभएको छ? बेलदारी जानुभएको छ? एमालेका कार्यकर्ताहरूलाई पनि त्यहाँ पिटेर गाउँबाट बाहिर निकालिदियो।
फेरि उम्मेदवारले चाहिँ कब्जा हुन सक्ने अवस्था छैन भने किन भन्नुभयो?
उम्मेदवारले भन्नुहुन्छ, उम्मेदवारले घुम्न पाएको छैन नि, हामी घुम्छौँ नि, पत्रकारहरूले पुग्न सक्नु पर्यो नि त्यहाँ। त्यहाँको प्रहरी प्रशासनले डाइरेक्टली कुरा गर्दैन, प्रहरी हामी तपाईँलाई सुरक्षा दिन सक्दैन, तपाईँ यो गाउँबाट बाहिर जानु पर्ने भन्छ। यस्तो खालको परिस्थिति त्यहाँ त्रासको परिस्थिति सिर्जना गरिएको छ, जहाँ पनि झडपको परिस्थिति सिर्जना गरिएको छ। र यो यसमा चाहिँ प्रहरी प्रशासन पनि मिलोमतो देखिएको छ। सकेका छैन, हाम्रो कार्यकर्ताहरूमा धम्की भइरहेछ, ज्यान मार्ने धम्की दिइराखेको छ भने कसरी सुरक्षा हुन्छ? कसरी जनताले स्वतन्त्र रूपले मतदान गर्न सक्छ?
अब के गर्नुहुन्छ?
तपाईँले हिजै पनि आफ्नो फेसबुक मार्फत जानकारी गर्नुहुन्थ्यो, यो बुथहरू चाहिँ कब्जा हुन सक्छ, त्यहाँ धाँधली हुन सक्छ भन्ने।
हामी त सबैले अनुरोधै गर्छौँ पत्रकारहरू, तपाईँहरू पनि यहाँ भन्दा पनि त्यहाँ कब्जा हुने बुथमा गएर हेर्नुहोस् न कहाँ सुरक्षित मतदान भइराखेको छ। त्यहाँको मेयरले जबरजस्ती गरेर कब्जा धम्काएर मान्छेहरूको मत लिइराखेको छ।
पचरौताको बेलडारी बुथमा आफ्ना प्रतिनिधिलाई प्रवेश गर्न समेत नदिएको उहाँले आरोप लगाउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले देशलाई नयाँ आशा र विश्वास दिने गरी आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेट ल्याउने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर नेकपा एकीकृत समाजवादी पार्टीले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले अहिले आफूहरू सरकारको नीति, कार्यक्रम र बजेट निर्माणको छलफलमा घनीभूत ढंगले लागि परेको उल्लेख गर्नुभएको हो। उहाँले त्यसले देश र जनतालाई नयाँ आशा र भरोसा दिने दावी समेत गर्नुभयो। उहाँले आफूले छिट्टै भारत भ्रमण गर्ने भएकाले त्यसको राम्रो तयारी पनि गरिरहेको बताउनुभयो। देश र जनताको हितमा काम गर्नका लागि देशभक्त र क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूबीच एकता गरेर जानुको विकल्प नरहेको पनि प्रधानमन्त्री दाहालले बताउनुभयो।
जो हामी त्यसको पक्षमा छौँ, हामी अहिले पनि एकताकै पक्षमा छौँ, हामी ध्रुवीकरणकै पक्षमा छौँ। राष्ट्र र जनताको आवश्यकता अनुसार कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्दछ भन्ने पक्षमा छौँ। अहिले कमरेड माधव कुमार नेपाल लगायत हामी थुप्रै नेताहरूसँग अहिले जे छलफल भइरहेको छ, हामी भनिरहेका छौँ नेकपातिर नै फर्किनु पर्दछ। कम्युनिस्ट पार्टीभित्र नेतृत्वलाई भन्ने के गरिन्छ भने के हो, चाबी हो नेतृत्व भनेको भन्ने गरिन्छ र हो पनि। नेतृत्वले गलत विचार र प्रवृत्ति अङ्गीकार गर्यो भने धेरै ठुलो क्षति हुन्छ र ठुलो प्रतिक्रान्ति हुन्छ। त्यो हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र क्रान्तिमा पनि देख्यौँ।
हामीले आफ्नै आँखा अगाडि पनि देख्यौँ, 74को निर्वाचन एउटा ठुलो अग्रगामी कदम थियो कम्युनिस्टहरूले चालेको। त्यो प्रस्ताव गर्ने हामी नै थियौँ। मैले धेरैचोटि भनेको छु, त्यसको पहिलो प्रस्तावक औपचारिक ढङ्ग त मैले नै राखेको थिएँ। एकता गरौँ, चुनाव मिलेर लडौँ र कम्युनिस्ट पार्टीलाई पनि एकताबद्ध गरौँ। देशले र जनताले त्यही खोजेको छ। राष्ट्रको स्वाधीनता, राष्ट्रिय एकताको निम्ति पनि कम्युनिस्टहरू एक हुन जरुरी छ। जनताको जनजीविका र सामाजिक न्याय र विकासको आवश्यकतालाई सम्बोधन गर्न पनि कम्युनिस्टहरू एक हुन जरुरी छ। यो गर्ने भन्ने छलफलमा छौँ। अहिले माधवजीले पनि राख्नुभयो, मलाई लाग्छ अरू साथीहरूले पनि राख्नुहोला। हामी पहिलाको जस्तै तरिकाले सुरु गरौँ या अलिकति नयाँ तरिकाले सुरु गरौँ भन्दा हामी पहिला चाहिँ अहिलेको राष्ट्रको आवश्यकतालाई, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध एकाध नेताहरूको सनकका कारणले दुर्घटनामा परे पनि जनता र आम लाखौँ कार्यकर्ताहरूले अनुमोदन गरेको एकता हो। त्यो एकता हामीद्वारा प्रस्तावित एकता हो। त्यसकारण हामी सबै त्यो एकतालाई पुनर्जीवित गर्न चाहन्छौँ। त्यसको अब या पनि सुरु हुँदैछ।
नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले विचार मिल्ने कम्युनिस्ट पार्टीहरूबीच छिट्टै समाजवादी मोर्चा बनाएर अघि बढ्ने बताउनु भएको छ।
निर्माण गर्ने समाजवादी
अध्यक्ष नेपालले विचार मिल्ने कम्युनिस्ट पार्टीहरूबीच समाजवादी मोर्चा बनाएर अघि बढ्ने दिशामा एवं प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि पहल गरिरहेको उल्लेख गर्दै त्यसलाई छिट्टै घोषणा गरेर अघि बढ्ने बताउनु भएको हो।
सोच पनि योजना पनि अगाडि सारेको छ र म धन्यवाद दिन चाहन्छु नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई, सम्माननीय प्रधानमन्त्रीलाई, कि उहाँले पनि यो समाजवादी मोर्चाको काम छिटो हामी गरौँ भनेर बारम्बार ताकेता गर्दै हुनुहुन्छ र छिटै हामी समाजवादी मोर्चा बनाएर जनताका सामु घोषणा गरेर हामी प्रस्तुत हुन गइरहेका छौँ। त्यसो हुनाले यसको निम्ति हामी अरू समूहहरूसँग पनि कुरा गर्दै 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 जानेछौँ। सहभागी भएकाहरू, सहभागी हुन चाहनेहरूलाई समाजवादी मोर्चामा आबद्ध गरिनेछ। अझै त्योभन्दा अगाडि बढेर विचार पनि मिल्यो भने, नीति सिद्धान्त पनि मिल्यो भने, राजनीतिक कार्यदिशा पनि मिल्यो भने, अनि हाम्रो सङ्गठनात्मक सोचहरू पनि मिल्यो भने, हाम्रो कार्यशैली पनि व्यवस्थापन गर्न सकियो भने, मन पनि मिल्यो भने।
विचार, नीति, सिद्धान्त, राजनीतिक कार्यदिशा, संगठनात्मक सोच, कार्यशैली र मन मिल्ने पार्टीहरूबीच एउटै पार्टी हुने पनि उहाँले बताउनुभयो। नेकपा एमालेका नेता महेश बस्नेतले एमालेलाई एक्लै बहुमत आउने पार्टी बनाउनका लागि क्रियाशील हुन युवा संघलाई निर्देशन दिनुभएको छ। आइतबार काठमाडौँमा राष्ट्रिय युवा संघ नेपालका नवनिर्वाचित अध्यक्ष क्षितिज थेबेको पदभार ग्रहण कार्यक्रममा बस्नेतले एमालेको लक्ष्य र उद्देश्यलाई आत्मसात गर्दै पार्टीलाई बलियो र एक्लै बहुमत आउने क्रियाशील हुन निर्देशन दिनुभयो। उहाँले सुखी नेपाली समृद्ध नेपालको आकांक्षालाई पूरा गर्नका लागि युवा संघले आवश्यक भूमिका निर्वाह गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले प्रचण्डले एमालेलाई धोका दिएर कंग्रेसको पछि लागेको भन्दै प्रचण्ड प्रवृत्ति विरुद्ध लाग्न निर्देशन समेत दिनुभयो। त्यस्तै पदभार ग्रहण गर्दै राष्ट्रिय युवा संघ नेपालका नवनिर्वाचित अध्यक्ष थेबेले आवाजविहीन भएर बसेका युवाहरूको आवाज भएर संगठनलाई अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले राष्ट्रिय निर्माणका साथै सामाजिक न्याय र सुशासनको पक्षमा युवा संघले काम गर्ने धारणा राख्नुभयो।
लागि बलियो राष्ट्रिय शक्ति आवश्यक छ, बलियो पार्टी आवश्यक छ। त्यो भनेको नेकपा एमाले मात्रै हुनसक्छ भन्ने केपी ओलीको नेतृत्वमा रहेको अवधारणालाई बोक्ने चाहिँ राष्ट्रिय युवा सङ्घ नेपाल चाहिँ त्यसको एउटा अङ्ग हो। र हामी सबै अहिले एक ढङ्गले भन्यो भने केपी ओलीको त्यो विचार, त्यो मान्यता र त्यो नेतृत्वमा हामी चाहिँ नि एकदम समाहित भएको टिम हो। त्यसो कारणले यहाँभित्र कुनै विचार, कुनै टिम, कुनै गुट छैन। हामी चाहिँ केपी ओलीको विचार, उहाँले बोकेको राजनीतिक लक्ष्य, उद्देश्य र समृद्ध नेपाल र सुखी नेपालीको अभियानमा चाहिँ हामी समाहित भएका छौँ। त्यसमा हाम्रो एकमात्र उद्देश्य भनेको चाहिँ पार्टीलाई बलियो बनाउने, बहुमत ल्याउने, अवसरवादी चरित्र बोकेकाहरू, राष्ट्रघातीहरू, आपराधिक चरित्र बोकेकाहरू, विदेशीका दलाल भएकाहरू, अझ प्रचण्ड कमरेडकै अस्तिको उसको जवाफ मैले दिने हो भने त तनहुँमा उहाँले के अरे तनहुँ र चाहिँ चितवन विभिन्न ठाउँमा उहाँले बोल्नु भएको थियो। एमालेलाई बलियो शक्ति र बहुमत ल्याउने शक्ति बनाउँछ। समग्र युवा आन्दोलनसँग जोडेर हेर्न मिल्दैन। कुरा गर्नुभएको छैन त।
विकासमा अगाडि बढ्न जरुरी छ। हिजै मात्रै एउटा न्युज आइराखेको छ व्यापक रूपले, नेपालमा उत्पादन भएको electric vehicle, electric motorcycle bike, यात्री बाइकलाई दर्ता हुन नसकेर विदेश पलायन हुने अवस्था पनि न्युज आइरहेछ। यो भनेको हाम्रो आन्दोलनलाई ठुलो चोट हो। यसको तथ्य सत्य हामी छानबिन गर्छौँ र यदि सही हो भने उहाँहरू जस्तो उद्यमी उहाँ एउटा पात्र हुँदै हुनुहुन्छ, उहाँहरू जस्तो उद्यमीको लागि आवाज बुलन्द गरेर न्यायमा स्थापित गर्ने सङ्गठन, जिउँदो सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल छ। हामी चाँडै नै उहाँहरूलाई फेरि यही मञ्चबाट मेसेज दिन चाहन्छु, यही पत्रकार साथीहरूलाई मेसेज दिन चाहन्छु, तपाईँहरू जस्तो साथी तुरुन्त हामीसँग सम्पर्क आउनुहोस्। एक मात्रै सङ्गठन छ यो देशमा, कोही अभियन्ताको पछि लागेर तपाईँहरू भुलभुलैयामा नलाग्नुहोस्। एकमात्र जिउँदो सङ्गठन, एकमात्र सुशासनको, न्यायको, सामाजिक न्यायको पक्षमा सदाबहार उभिने।
कार्यक्रममा युवा संघका निवर्तमान अध्यक्ष किरण पौडेलले नवनिर्वाचित अध्यक्ष थेबेलाई कार्यभार हस्तान्तरण गरेका थिए। आइतबार पछिल्लो 24 घण्टामा थप 81 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1306 नमुना मध्ये 370 जनाको PCR परीक्षण गर्दा 41 जनामा, 936 जनाको एन्टिजेन परीक्षण गर्दा 41 जना गरी 81 जनामा कोरोना संक्रमण देखिएको हो। कोरोनाको सक्रिय संक्रमितको संख्या 370 जना पुगेको छ भने संस्थागत आइसोलेसनमा 22 जना, आइसियुमा 3 जना र भेन्टिलेटरमा 1 जना उपचाररत रहेको मन्त्रालयले जनाएको छ। यसै 54 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किसकेका छन्। संक्रमण बढेसँगै मन्त्रालयले कोरोना विरुद्धको बुस्टर डोज लगाउन सबैमा आग्रह गरेको छ। अब आर्थिक समाचार। वैदेशिक लगानी भित्राउन सुरु भएको दशकौंपछि उद्योग विभागले पहिलो पटक नेपालमा स्वचालित मार्ग लागू गरेको छ। भारत, बंगलादेश लगायत देशमा कार्यान्वयन भइसकेको यो व्यवस्था नेपालमा ज्येष्ठ 1 गतेदेखि लागू गर्ने विभागको तयारी छ। विदेशी लगानी प्रक्रियालाई सरल र सहज बनाउने उद्देश्यले कम्पनी उद्योग दर्ता र विदेशी लगानी स्वीकृति जस्ता सेवा स्वचालित मार्गबाट प्रदान गरिने विभागका महानिर्देशक रामचन्द्र तिवारीले जानकारी दिए। मुलुकमा पहिलो पटक अटोमेटिक रुट लागू गर्न लागि हो, उनले भने। नेपालमा लगानीको वातावरण बनेको सन्देश दिन र लगानी भित्राउन यो कोशे ढुङ्गा हो। अन्तर्राष्ट्रिय अभ्यास हेर्दा पनि स्वचालित मार्ग आफैमा लगानी मैत्री वातावरणको एक महत्त्वपूर्ण सूचक भएको भन्दै उनले मुलुकमा लगानी मैत्री वातावरण बनाउन प्रशासनिक प्रक्रियालाई थप सहज बनाएको बताए। उनका अनुसार यो प्रक्रियामा विदेशी लगानीकर्ताले डकुमेन्ट्सहरू प्रणालीमा प्रवेश गराएसँगै लगानी स्वीकृत हुनेछ। उद्योग दर्तादेखि लगानी स्वीकृति र सर्टिफिकेट पनि स्वचालित प्रणालीबाटै उपलब्ध हुनेछ। यो रुटको प्रयोगपछि विदेशी लगानीकर्ताले 100% वा नेपाली लगानीकर्तासँग संयुक्त लगानी सम्झौता मार्फत लगानी गर्न सक्ने, लगानी स्वीकृतिको जानकारी लगानीकर्ता, नेपाल राष्ट्र ब्याङ्क, कम्पनी रजिस्ट्रारको कार्यालय लगायत निकायलाई प्रणाली मार्फत नै स्वचालित रूपमा हुने, लगानीकर्ताले छुट्टै विदेशी लगानी स्वीकृति लिइरहनु नपर्ने यो प्रणालीको आकर्षण रहेको उहाँको भनाइ छ। यो प्रणालीबाट पहिलो चरणमा लगानीकर्ताले न्यूनतम 2 करोड रुपैयाँदेखि 10 करोड रुपैयाँसम्मको लगानी नेपालमा गर्न पाउने सीमा राखिएको तिवारीले बताए। यो प्रणाली लागू भएपछि केही महिना कार्यान्वयनको अवस्था हेरेर यो सीमा बढाउन सकिने उनको भनाइ छ। विभागका शाखा अधिकृत पवन गुप्ताले यो मार्गबाट लगानीकर्ताले आवेदन गर्ने बित्तिकै स्वीकृत हुने, कर्मचारी तन्त्रबाट हुने व्यवधान सामना गर्न नपर्ने, लगानीका लागि आवेदन गर्न कानुन व्यवसायी तथा सहजकर्ता खोज्न नपर्ने जस्ता लाभ पाउने बताए।
लगानीकर्ताले पेश गरेका भौतिक फाइलबाट मात्रै विदेशी लगानी स्वीकृत गर्दै आएको विभागले 2079 साउनदेखि मात्रै अनलाइन प्रणाली IMIS मार्फत लगानी स्वीकृति सुरु गरिसकेको छ। अब अन्तर्राष्ट्रिय समाचार। विगत लामो समयदेखि फरार रहेको भनिएका वारिस पन्जाब दी संगठनका प्रमुख खालिस्तान नेता अमृतपाल सिंह पक्राउ परेका छन्। उनलाई पन्जाब प्रहरीले भारतबाटै पक्राउ गरेको हो। पन्जाब प्रहरीले आफ्नो ट्विटरबाट यसको पुष्टि गर्दै अमृतलाई पन्जाबको मोगाबाट पक्राउ गरिएको जनाएको छ। प्रहरीले नागरिकहरूसँग शान्ति र सद्भाव कायम राख्न अनुरोध गरेको छ। सिंहले सिखहरूका लागि स्वायत्त राज्यको माग गर्दै आएका थिए। 18 मार्चदेखि उनी फरार रहेका थिए। सिंह नेपालमा लुकेको हुन सक्ने भन्दै काठमाडौँ स्थित भारतीय दूतावासले कूटनीतिक संयन्त्र मार्फत खोजी गरिदिन पत्राचार समेत गरेको थियो। गणतन्त्र मालीमा फेरि हिंसा चर्किएको छ। शनिबार देशका विभिन्न भागमा भएका झडपमा 10 जना सर्वसाधारण र 9 जना सैनिक जवानको मृत्यु भएको छ। सुरक्षा फौजले 88 जना जिहादीलाई नियन्त्रणमा लिएको अतिवादी समूहले शनिबार मध्य मोप्ती क्षेत्रको सेभेर विमानस्थल क्षेत्रमा कारबम विस्फोट गराउँदा 10 जना सर्वसाधारणले ज्यान गुमाएका तथा 61 जना घाइते भएका सरकारले एक विज्ञप्ति निकालेर बताएको छ। विस्फोटबाट विमानस्थल वरपरका केही घरहरू ध्वस्त भएका छन्। बहादुरीपूर्वक विद्रोहीको सामना गरेका सुरक्षा फौजका जवानले आक्रमणकारीलाई परास्त गरेका विज्ञप्तिमा उल्लेख छ। सन् 2012मा देशको उत्तरी भागमा जिहादी पृथकतावादी विद्रोही सुरु भएपछि मालीको शान्ति सुरक्षामा संकट उत्पन्न भएको छ। सन् 2022 को अगस्तदेखि राजनीतिक व्यक्तिहरूको परिषदले सत्ता सम्हालेको छ। फ्रान्स र अन्य पश्चिमा साझेदारसँगको सहयोगमा जिहादी विरुद्ध सङ्घर्षरत माली ती साझेदारसँगको लामो समयदेखिको सम्बन्ध तोडेर सैन्य र राजनीतिक रूपमा रुसतर्फ मोडिएको छ। अब खेल समाचार। एसीसी मेन्स प्रिमियर कपमा ओमानले मलेसियालाई हराएको छ। आज आइतबार भएको खेलमा ओमानले मलेसियालाई 8 विकेटले हरायो। मलेसियाले दिएको 228 रनको लक्ष्य ओमानले 41 ओभर 4 बलमा 2 विकेट गुमाएर भेटायो। ओमानका जतिन्दर सिंहले not out 101 run बनाए। यसै कश्यप प्रजापतिले 66 र कप्तान जेशान मकसुदले not out 52 run बनाए। मलेसियामा मुहम्मद आमिरले 2 विकेट लिए। यसअघि मुलपानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको मलेसियाले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 227 रन बनाएको थियो। मलेसियाका लागि वीरनदीप सिंहले सर्वाधिक 94 रन बनाए। त्यस्तै मुहम्मद सयाहदतले 55 रन बनाए। ओमानका जेशान मकसुदले 4 विकेट लिए। यो जितसँगै समूह एमा रहेका ओमान 3 खेलमा 4 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। मलेसिया 3 खेलमा 2 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। प्रतियोगिताको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछन्। शीर्ष 3 टोलीले जुलाईमा हुने ACC Emerging Teams Asia Cup खेल्न पाउनेछ। हस्त, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।